त्यो नाक घुमेको बारेमा हो।
ए
भ्लग नै हो, बाइकदेखि यसो हिँड्यो हाल्यो, राम्रोसँग 43 पुगेको छ।
कन्टेन्टको लागि चाहिँ टाढो जानु पर्दैन होइन?
हो नि,
के छ त विजय सर?
एकदम नमस्कार, राम्रो छ हजुर, जेनतेन चलिरहेछ।
दिपजी के छ अनि आज म एकदम भेटघाट भएको छ होइन?
हजुर।
सबै युट्युबरै युट्युबर होइन, त्यही माथि पनि तपाईँहरू त आफन्त नातो लाग्ने होइन, ससुरा बा र ज्वाइँ भनौँ न
ससुरा बाबु, ससुरा बाबु।
ज्वाइँ साहब होइन,
होइन, रिलेटिभ नै हुनुहुन्छ होइन?
एकदमै नजिक फेरि रिलेटिभ
यो तपाईँहरूको दोस्रो भेट हो कि पहिलो भेट हो?
यो औपचारिक हाम्रो पहिलो भेट हो, जब हाम्रो
चिनजानपछि पहिलो भेट
ए
साइनो फेरेपछि चाहिँ पहिलो भेट।
पहिलो भेट होइन, जम्मा भेट त्यसो भए दुईचोटि जति भयो होइन?
हो नि हजुर, यस्तै छ
भेट चाहिँ चिनजान चाहिँ कहाँबाट हो भने युट्युबबाटै हो, तपाईँहरू कन्टेन्टबाटै हो।
एकदम युट्युबबाट हजुर।
कन्टेन्ट बिना यो टिभी, बिना टिभी बिजय सामपाङ अगाडि मैले हेरिराख्नु भयो। पछि साइनो हामीले फेर्दाखेरि त ठ्याक्कै हाम्रो मेरो बहिनी चाहिँ उहाँको दाईको बुहारी, भतिजी बुहारी भएकोले गर्दाखेरि ससुरा बन्नु।
तपाईँले बुहारी, भतिजे बुहारी,
संयोग चाहिँ जे होस् युट्युब भनौँ न होइन, सोसियल मिडियाको प्लेटफर्म भनेको युट्युब होइन।
एकदमै हो हजुर,
त्यो कुन कन्टेन्टबाट चाहिँ तपाईँहरूको युट्युबको कुन कन्टेन्टबाट चाहिँ तपाईँहरूको ठ्याक्कै भेटघाट भयो, अलिकति यसमा चाहिँ उ गर्नु न, क्लियर पार्नु न।
मैले चाहिँ हाम्रो ससुरा बाबु, मेरो ससुरा बाबु, उहाँको चाहिँ बिना टिभीमा चाहिँ 82 वर्ष बुढोले चाहिँ घोरले छोरा जन्मायो भन्ने भिडियो थियो नि त। त्यो भिडियो मैले हेरिसकेपछि चाहिँ उहाँलाई चाहिँ चिनेको मैले।
तपाईँले चाहिँ ससुरा बाबुको भिडियो हेर्नुभयो होइन,
त्यसपछि म गएर फेरि त्यही भिडियो बनाएँ।
त्यही भिडियोलाई फलोअप गर्नुभयो।
अनि त्यसपछि फेरि अनि तपाईँहरू बिच कुरा भएछ, त्यो मैले कन्टेन्ट फलो गरेको एकजना यस्तो यस्तो साथीले पनि बनाउनु भएको रहेछ भिडियो भनेर फेरि बाउले भन्नुभयो अरे, तपाईँले सुनाउनु भएको थियो मलाई होइन। अन्त त्यो यस्तो यस्तो भन्यो, यो भिडियो त मैले बिजय सामपाङदेखि उहाँको फलो गरेर फेरि बनाएको यस्तो भयो भनेर तपाईँले सुनाएको थिएँ, तपाईँ बिचमा त्यस्तो कुरा भयो भन्ने सुनेँ। पछि फेरि भाइरल प्रकाश तामाङको भिडियो बनाउनु जाँदा झन् नजिक भएर भेट भयो।
ठ्याक्कै भेट भयो हजुर।
अगाडि फोन गरेर पनि सुने, नत्र भने अब के भने त्यो गर्नुको कारण पनि त्यहाँको त्यो साथीहरू, त्यहाँको साथीहरू अब अलिकति रिसा जस्तो लागेर मैले चाहिँ उहाँलाई फोन गरेँ अगाडि।
तपाईँलाई एकछिन रोकेँ है त, तपाईँलाई रोकेँ, यता विजय सरसँगै म जोडेँ। त्यो 82 वर्षे बाजेको बाको घोर्ले छोरा भन्ने तपाईँले टाइटल दिनुभयो होइन, त्यो कन्टेन्ट चाहिँ तपाईँले कुन हिसाबले बनाउनु भएको थियो अलिकति सारांशमा?
हजुर सर, हजुर सर। त्यो चाहिँ यस्तो थियो हजुर, अब हाम्रो चिनजानकै हुन्थ्यो बडाउ पुरानो मान्छे, र उहाँकै जेठीपट्टिको कान्छा छोराबाट चाहिँ मैले सूचना पाएँ। मेरो बुवाले चाहिँ 82 वर्षमा घोर्ले छोरा जन्माइरहेका छन् भएर चाहिँ खबर गर्नुभयो। बुधबारे बजारमा भेट भयो झ्याउ पोखरीमा।
बडो मसला भयो है त्यो त तपाईँलाई।
अनि मैले भने होइन, 82 वर्षमा घोर्ले छोरो हो भने त जानुपर्छ एकपटक, म जान्छु भनेर चाहिँ म आएपछि यो कन्टेन्ट चाहिँ बन्यो हजुर। यस्तै भेटघाट भयो, अब राम्रै कुराकानी भयो,
कन्टेन्ट हाल्नुभयो।
कन्टेन्ट हालियो। तर मैले यो कन्टेन्ट चाहिँ लगभग 15-16 दिनपछि मात्रै हालेँ क्या, किनभने मलाई अब खासै अब यो चल्छ चल्दैन क्या विश्वास पनि थिएन। तर पछि भ्याट्ट हालेपछि चाहिँ भने राम्रै रेस्पोन्स आयो भने
ए त्यो कन्टेन्टले यति ठुलो मार्केट पाउँछ, बजार पाउँछ भनेर चाहिँ तपाईँलाई विश्वास थिएन त्यो बेला चाहिँ?
थिएन, भन्दै नसोचेको, मैले नसोचेको कार्य चाहिँ भयो।
अब म दिपजीसँगै जोडिन्छु अलिकति होइन। जुन कन्टेन्ट तपाईँले हेर्नुभयो त्यो कन्टेन्ट एकदम भाइरल भइसकेको थियो है तपाईँले हेर्दाखेरि,
हजुर, 5 लाख क्रस थियो उहाँको चाहिँ।
5 लाख क्रस होइन, 5 लाख क्रस भने त निकै हो नि त होइन। सारांशमा तपाईँले त्यहाँबाट के पाउनुभयो भन्नु न अलिकति ज्ञानका कुरा, अर्थात् तपाईँले अब त्योबाट के पाउनुभयो?
मलाई त सारांशमा के यस्तो अब यस्तो 82 वर्षमा छोरो पाउने त हाम्रै ठाउँमा रहेछ भनेर मलाई चाहिँ लागेको थियो। उहाँको भिडियो देखिसकेपछि हाम्रै ठाउँमा रहेछ यस्तो चाहिँ भाइरल भइरहेको 5 लाख क्रसले चाहिँ भिडियो हेरिराखेको भिडियो यो चाहिँ हाम्रै ठाउँको रहेछ, हाम्रै भोजपुर सङ्खुवासभा छिमेकी यो अब तुमलुङटारदेखि पारिपट्टि चाहिँ सडा नम्बर वार्ड नम्बर 10मा रहेछ। अनि त्यति त्यहाँकै कन्टेन्ट चाहिँ किन नबनाउनु त भनेर म चाहिँ बिहान चट्ट गएर भिडियो
ए तपाईँलाई पनि मलाई पनि मसला हुने भयो, यो कन्टेन्ट मेरो लागि पनि आवश्यक हो भन्ने ठान्नुभयो होइन?
थाहा नै हुने सर्ट गइयो।
सबैले हेरुन् भन्ने लाग्यो मलाई।
चल्यो पनि।
चल्यो भने कति कति लाखले हेऱ्यो तपाईँको सिन नेपालमा?
मेरो सिन नेपाल युट्युब च्यानलमा मेरो चाहिँ अहिले 4 लाख क्रसले वाच गरिरहेछ अहिलेसम्म, अहिले अवस्था अहिलेसम्म चाहिँ।
अहिले पनि फाटाफुट्टा फाटाफुट्टा जान्छ होइन?
फटाफट राम्रै चलिरहेकोले गर्दा एकपटक म गएँ, त्यो नानीलाई फेरि रिपिट हेर्नु गएको थिएँ। त्यो बेला चाहिँ मैले फेरि फलो गरेर होइन, जस नानीले बच्चालाई हार्ड डिस्क पनि किनिदिइराखेको छु है त।
ए त्यसो पनि गर्नु होइन, सोसियल सर्भाइभ होइन?
त्यसो गरेको थिएँ किन त्यो नानीलाई अलिकति अब खुवाउँ भनेर त्यस्तो पनि गरेँ। अब फेरि पनि जानेवाला छु त्यहाँ।
ए पछिल्लो समय अब जस्तो त्यो कन्टेन्ट उठाउनु भयो, सोसियल मिडियामा भाइरल पनि बनाउनु भयो तपाईँहरू दुवैजनाले होइन, अहिले चाहिँ त्यो बच्चाको हाल के छ, चाहिँ के अपडेट पाइराख्नु भएको छ, त्यो बच्चा कस्तो छ भन्ने स्वास्थ्य स्थितिको बारेमा केही बुझ्नु भएको छ तपाईँले?
मैले त त्यही हो, अब यो नागरिक सञ्चारमा देखेको होइन, अब नागरिक सञ्चारको मिडियामा देखेको, उपचार गरेको, जिल्ला हस्पिटल ल्याएर होइन, सङ्घ जिल्ला हस्पिटल ल्याएर अनि यता बाउ विजय साम्पाङज्यू नागरिक सञ्चारको सञ्चालक होइन, तपाईँहरूले नै त्यो अभियानमा जुटेको चाहिँ देखेँ होइन। त्यसपछिको नानीको अवस्था के छ भनेर मलाई थाहा छैन।
त्यो पछिको अपडेट लिनु भएको छैन होइन?
अब त्यसलाई जाने मन गरिरहेको छु, जान्छु म अब,
फेरि जानुपर्छ भन्ने लागेको छ होइन?
लागेको छ के छ नानीको अवस्था भनेर होइन। यसो हार्ड डिस्क के किनिदिएर अनि यसो हेर्नु पऱ्यो, नानी ठिकै छ होला जस्तो लाग्छ। तपाईँ यो सञ्चारमा अपडेट भइसकेपछि चाहिँ ठिकै छ होला भन्ने लाग्छ मलाई।
पहिलो कुरा त बच्चाको स्वास्थ्य स्थिति राम्रो होस्, त्यही नै राम्रो हो होइन।
राम्रो होस्।
सञ्चार माध्यममा पनि हामीले जोड्यौँ, ल्यायौँ, धेरैजनाले हेर्नुभयो, माया गरेर चाहिँ अनेक किसिमका प्रतिक्रियाहरू पनि दिनुभयो, कतिले सहयोग पनि दिनुभयो होइन। स्वास्थ्य स्थिति ठिक होस् भन्ने छ होइन।
हो, र निरोग
विजयजी, तपाईँले चाहिँ पछिल्लो अपडेटहरू लिनुभएको छ त्यो बच्चाको विषयमा?
मैले सर अब त्यही हो, तपाईँहरू हामी जानुभन्दा केही समय अगाडि चाहिँ मेरो साथी नेपाली राइडर भन्ने साथी र म गएर चाहिँ हामीले बच्चालाई केही खानेकुराहरू, लुगा कपडा, लत्ता कपडाहरू होइन, 2 वर्षलाई पुग्ने भनेर हिसाब गरेर चाहिँ लत्ता कपडाहरू किनेर चाहिँ हामीले छोडिदिएका थियौँ।
हो हो। ए अँ
औषधि उपचारहरू पनि गराएर हामीले खाँदबारी चाहिँ ल्याएनौँ।
खतरा।
खाँदबारी ल्याउने कार्यक्रम चाहिँ थियो, तर अब तुमलिङमै हुन्छ भने चाहिँ हामीले तुमलिङमा चेक जाँच गराएर औषधि उपचारहरू पनि गराएर अनि कपडाहरू किनिदिएर छोडेका थियौँ।
अँ अँ अँ
त्यसपछि फेरि तपाईँहरूसँग दोस्रो पटक बच्चा कुपोषण धेरै भयो भनेपछि खबर आएपछि तपाईँ हामीले गएर गरियो। हाम्रो वीरबहादुरजी पनि यसमा चाहिँ हुनुहुन्छ, उहाँको नाम छुटाउनु हुँदैन, वीरबहादुर लिम्बूज्यू, उहाँ र नागरिक सञ्चारको तपाईँ भइहाल्नुभयो केशरमान कुलुङ र विजय साम्पाङ मिलेर हामीले त्यो उद्धार कार्य गरेर उहाँ सन्चो भयो अरे भनेपछि खबर पनि पाइयो, तर त्यसपछि म गएको छुइनँ।
ए
म पनि त्यसमा चाहिँ अब फेरि चाँडै जानेवाला चाहिँ छु।
दिपजी, अब यो सञ्चार कर्म पेसाबाट खास गरी युट्युबलाई पनि अहिले सञ्चार कर्मसँगै जोडेको छ होइन, यो कर्मबाट तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ?
म त सेटिस्फाई छु। यो त एकदम सबभन्दा यो त हामीले युट्युब सामाजिक सञ्जाल यिनीहरू त धेरै पछि परिएछ भन्ने मलाई चाहिँ लाग्छ। सेटिस्फाई छु, ठिक छ यसमा।
समग्रमा अहिलेसम्म कति जति रेभेन्यू होइन तपाईँले लिनुभयो?
अब यसमा राम्रो नराम्रो भने त त्यो चाहिँ सार्वजनिक नगरौँ, यसको दुःख यसको पीडा सेटिस्फाई छु, यसको अब पीडा छुट्टै छ।
जे भयो भने सेटिस्फाइड हुनुहुन्छ होइन? विजयजी, के छ तपाईँको चाहिँ कस्तो छ त यो पेसामा?
हजुर सर, अत्यन्तै म पनि पेसामा म पनि खुसी छु अत्यन्तै होइन। अब भगवान्ले साथ दिएको छन् होइन, युट्युबले साथ दिएको छ भन्नु पऱ्यो,
समाजसेवा पनि भयो होइन, आफ्नो जुगाडा पनि चल्यो भनौँ न होइन, होइन दिपजी?
सबै कुरा भयो,
हो, बिल्कुल बिल्कुल।
ल ल।
अरूभन्दा पनि यसको राम्रो पक्ष भनेको सबै पब्लिकले चिन्ने साइट भएकोले गर्दाखेरि मलाई राम्रो लाग्छ।
दर्शक सामु परिचित पनि भइएको छ होइन, यसमा चाहिँ खुसीको कुरा।
त्यो हो मजाको कुरा भनेको। धेरैजनाले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, अझै हेरिदिनु होला, रियाक्सन दिनु होला होइन, कमी कमजोरीहरू चाहिँ अब कमेन्ट गरिदिनु होला भन्छु म चाहिँ यो साइटमा।
हस् हस्, thank you यहाँहरू दुवैजनालाई।
एकदम नागरिक सञ्चारलाई सब्सक्राइब फलो गर्नुहोला।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। हस्।